श्री स्वस्थानी देव्यै नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। श्री कृष्णगण्डक्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय होस्। अथ त्रयोदशोऽध्याय। कुमारजी आगे हुनुहुन्छ अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेतलाई भए हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भत्र एक चित्त गरी मध्याह्नकालमा भगवान भोले बाबा शिवजीको पूजा गर्न लागि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गर्नुभयो। स्वस्थानी परमेश्वरको विधिपूर्वक जप ध्यान पूजा पाठ गर्नु हो। देवराज इन्द्रले समाचार पाउनुभयो र देवताहरूसित भने, हे देवताहरू, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिराख्नु भएको छ। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोह ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न महादेव बाहेक अरू कसैले सक्दैन। अब यो काम गर्न कामदेवले बाहेक कसैले सक्दैन। अत कामदेवले गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउनु। यति देवताहरूको कन्थन मन्थन सुनेर देवेन्द्र इन्द्र स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाउनु। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको यज्ञ सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के काम डाक्नुभयो भनेर सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गएर अगस्त्य मुनि कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थलमा ताकेर प्रहार गरेर यसरी महादेवले थाहा पाएर क्रोधित भई साहस आँखा उधारेर हेर्न साथ तिनै नेत्रबाट अग्निको ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। कामदेव भस्म पारेपछि अब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले यसो गर्दै शिवजीको पाउमा परेर बिन्ती गर्ने, हे प्रभु परमात्मा, यो अपराध मेरो स्वामीको लागि होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गर्नुभयो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दिनुहोस् भनिन्। हे शम्भु, हजुरको दुष्टजनको संहार, साधुजनको रक्षा गर्ने हजुरलाई कोटि कोटि नमन छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने अब म कसरी सक्नेछु? भक्तवत्सल, मलाई विधवा नतुल्लाई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा भयो र हे रति, तिमी यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले त दुःख नमान, घर जाऊ भनेपछि महादेवले यति भनेको आज्ञा पाएपछि सुनि रतिले आज्ञा होस् भने शिवजीलाई दण्डवत प्रणाम गरेर आफ्नो घर फर्किन् र यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनेर ध्यान दृष्टिले विचार गर्दा हिमालयकी पर्वतकी पुत्री पार्वती भएर जन्मेर श्री महादेव स्वामी पाऊ भनेर नाना तीर्थ व्रत जप तप आदि गरेको र भगवान विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको त्यहाँ थाहा पाएर अब तिनको चरित्र हेर्दछु भने देवेन्द्रको रूप धारण गरी हातमा वज्रली ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो र महादेव कस्तो समयमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेके हातमा अर्घ लिएर ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमन छ। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि पनि संहार पनि हजुर, तिमी पञ्चमहाभूत सत्व रज तम त्रिगुण पनि हजुर, समस्त ब्रह्माण्डका आत्मस्वरूप भएकी आदिशक्ति तिमी, कालस्वरूप पनि तिमी, मध्य अन्त्य पनि तिमी, यति अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसक्ने भएका छन्। हे प्रभु परमात्मा, हजुरको वर्णन म कसरी गर्न सकौँला? मेरो पूजाद्वारा आराधनाद्वारा हजुर प्रसन्न हुनुहोस् हे प्रभु परमात्मा भनेर अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुग्नुभयो र तब पार्वतीले देखेर यथायोग्य सत्कार गरिन्। हे देवराज, के कामले आउनुभयो भनेर आज्ञा होस् भनेर इन्द्रस्वरूप महादेव आज्ञा हुनुहुन्छ। हे पार्वती, तिम्रो श्रद्धा र भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउनको लागि व्रत गर्यौ, तर अब के भयो त भन्दा तिमी महादेव कस्ता छन् भने बौला जस्ता छन्, महानिर्घिन छन्, नाकका गहना लगाउने, बाघको छाला कम्मरमा लाउने, भूत प्रेत प्रथम गण साथमा लिए बुढो गोरुमा चढेर दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका विश्वाङ धतुरो खाई निर्लज्ज भई झुल्ने र अघोर मूर्ति भई शमशानमा वास गर्ने तिम्रो भने यस्तो परम सुन्दरतालाई यस्ता महादेव स्वामी कदापि योग्य छैनन् र म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्य स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्रस्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चोर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, अब यो सहन सकिनँ मैले भनेर अब तिमीलाई श्राप दिन्छु भनेर श्राप दिन तयार भइन्। इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नको लागि इन्द्रको स्वरूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द र हर्ष विभोर हुँदै भन्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो, हे जगदीश्वर, मैले अनेक प्रकारले हजुरको आनन्दमय र भक्तिमय व्रत गरेँ, जप गरेँ, तप गरेँ, ध्यान गरेँ, योग गरेँ। हे प्रभु परमात्मा, हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। हजुरलाई कोटि कोटि नमन छ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ अब भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतको घरमा जानुभयो र हिमालय पर्वतले महादेव आउनुभएको देखे आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागिन् भनेर बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित, हे स्त्री, हामी धन्य रहेछौँ, हे प्रभु परमात्मा, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार पार भनी हराउनुभयो र अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरू अप्सराहरू उपस्थित भई यज्ञमा बस्नु र ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो र अन्य ब्राह्मणहरू पनि वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्रहरू अलङ्कार परी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री पनि पार्वती कन्यादान दिएको हेर्न जान लागेका थिए। हिमालयकी पत्नी मेनका पत्नी पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य आदि रत्नहरू जटित भएका गहनाहरू वस्त्रहरू पराई सिँगारी राखिएकी थिइन्।
त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकका कोही पनि देखिनन्। मङ्गल गीत गरी हातमा जौतिल कुशले हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रको गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनेर शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाजमानी अधोमुख गरिराख्नुभयो र हिमालयले पनि पार्वतीको हात समाधि महादेवको मुखमा हेरेर भगवान प्रभुमा प्रभृति समस्त देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन्। यस्तो मौकामा अब नारद मुनि सतीदेवीका हातको अब हातमा भएको अब शिवगीत गाउँदै हिमालयतर्फ आउनुभयो। नारदजी त्यसै बेलामा शिवगीत गाउँदै आउनुभयो। शिवगीत गाउँदै गाउँदै हिमालयका आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूप बन्दछन्, आदि पुरुष झैँ यिनै हुन्। यिनका मातापिता पनि छैनन्, जात पनि छैनन् र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवता माता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माहरू हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै हुन्। यिनको यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला? अति शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ र नारद मुनिको यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर्व नागादिले नारद मुनिको सत्य भन्दै समर्थन गर्न लागेर अहिले हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिरिन् र 3 पटक प्रदक्षिणा गरी पाउमा ढोगिन् र हिमालयले पनि आएर जति सबै देवता यक्ष गन्धर्व आएका जति सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागादिलाई भोजन गराई यथोग्य दक्षिणा गराएर त्यसपछि सबैले हिमालयसित भने, हिमालय तिमी धन्य रहेछौ, तिमी चाहिँ भाग्यमानी, सात दिव नवखण्डमा पनि हुन दुर्लभ, तिमीले संसारमा जन्म लिएको सफल भएर, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन पाउन उनैलाई ज्वाइँ रूपमा पायो र हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणा पाएका सबैले यति भनेपछि हिमालयलाई आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाय पार्वती विवाह वर्णनम नाम त्रयोदश अध्याय। हरे नमो नमः। जय बोलो श्री स्वस्थानी माता की। अब भने अन्तिममा गर्ने मङ्गलाचरण गरौँ। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा व्रजङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणम् अस्तु अस्तु।